म नै सबै कुरा हो, म नै संविधानभन्दा माथि छु, म नै कानुन हो भनेर जुन प्रकारको भावना त्यो नेतृत्वप्रति जाग्दो रहेछ, सायद पावरले करप्ट गर्छ, भ्रष्ट बनाउँदो रहेछ मान्छेलाई, शक्तिले भ्रष्ट बनाउँदो रहेछ मान्छेलाई भन्ने चाहिँ कुराहरू यसो मैले अब्जर्भ गरेँ। अब हामीले यो राजनैतिक संस्कारै नयाँ राजनैतिक संस्कार निर्माण गर्नुपर्ने चुनौती छ। जस्तो पुरानै राजनैतिक संस्कार लिएर हामी अगाडि बढ्यौँ भने पनि फेरि पावर करप्ट पो हुने हो कि, शक्तिले हामीलाई पनि मत्याउने पो हो कि भन्ने लाग्छ। त्यसैले अब हामी सबैजना मिलेर एउटा नयाँ राजनैतिक संस्कार बनाउनमा लाग्नुपर्छ र यसको लागि अघि मैले फेरि भने समाजका सबै साझेदारहरू, नागरिक समाजदेखि लिएर सबै साझेदारहरूले आफ्नो आफ्नो भागको चाहिँ जिम्मेवारी लिनुहोला। जेन्जी विद्रोह हुनुमा एउटा अर्को मुख्य कारण चाहिँ म एकदम धेरै पटक प्रयोग गर्ने गरेको छु। किन भयो भन्दाखेरि चाहिँ जब जब नेताहरूले आफूलाई मालिक सोचे र जनतालाई दास सोचिरहे तब तब जेन्जी विद्रोह जस्तो विद्रोह भएको छ। जब जब कुनै नेतृत्वले यो देशको मालिक म नै हो, मैले देश बनाउने हो भन्ने अहमता त्यो नेतृत्वमा आयो भने त्यतिखेर उनीहरूले जनतालाई दास मात्रै सोचे। खासमा त नेता भनेको सहजकर्ता हुनुपर्थ्यो नि, मालिक होइन नि। यो खोला कसैको खेतमा कुलो पुर्याउनु छ भने हामीले नेता किन चिन्नु पर्यो? त्यो त प्रकृतिले दिएको कुरा हो नि। के नेता प्रकृति हो? के प्रकृतिको रिसोर्सेसहरू के नेतासँग सोधेर प्रयोग गर्नुपर्ने हो? नेताले त त्यो प्रकृति, त्यो स्रोतलाई खोलामा कसरी लिएर आउने भन्ने एउटा सहजीकरण गरिदिने पो हो त। म नै प्रकृति हुँ, मैबाट खोला बग्छ भनेर सोच्ने प्रवृत्तिको विरोध गर्दै जेन्जी विद्रोह भएको। त्यसैले तपाईँहरू चाहिँ त्यो भ्रममा नबस्नु होला कि ए यो भयो फेरि आन्दोलन हुन्छ, यस्तै हुन्छ, देशमा चाहिँ शान्ति हुँदैन, सुरक्षा शान्ति सुरक्षा हुँदैन भन्ने खालको जे जे अहिले फैलाइरहेका छन् यी सबै अब राजनैतिक एजेन्डा बनेका छन् भनेर बुझ्न आवश्यक छ। फेरि तपाईँहरूलाई भ्रम छरेर नै भोट पाउने एजेन्डा बनेको छ। मैले यहाँहरूलाई एउटा अर्को अनुरोध पनि के गर्न चाहेँ भने हामी भदौ 23 र 24 मा प्रश्नहरू लिएर सडकमा गएका थियौँ र हाम्रा ती प्रश्नहरू अझै पनि अनुत्तरित छन्। किन भन्नुहुन्छ भने पहिलो दिन त हामीलाई गोलीले चुप लगाए भनौँ, चुप त के लगाउँथे तर पनि गोली हाने, प्रश्नको बदलामा गोली दिए। र अर्को दिन चाहिँ राज्यमा विध्वंस मचाएर आफू चाहिँ राजीनामा दिएर जनताले तिरेको करको पैसाबाट किनेको हेलिकप्टरमा भागे। भनेपछि त हाम्रो प्रश्न त अनुत्तरित रह्यो। भनेपछि अब के छ त? अब नयाँ जनमतको लागि जनतामाझ त आउनै पर्छ। जनताले अब के गर्नु पर्यो भने तपाईँका प्रतिनिधिहरू जो जो छन्, नयाँ हुन् पुरानो हुन्, यी अनुत्तरित प्रश्नहरूको उत्तर माग्नुहोला। भदौ 23 र 24 मा उठेका अनुत्तरित प्रश्नहरूको अहिलेसम्म हामीले जवाफ त पाएका छैनौँ र जेन्जीले गरिदिन्छन् भन्ने भ्रम न हामी तपाईँले छर्न सक्छौँ न तपाईँहरू पनि त्यो भ्रममा हुनु पर्यो। त्यो भ्रमबाट चाहिँ कोही एकजना आउँछ, कोही एकजना नेतृत्व जन्मिन्छ, कोही एकजना गौतम बुद्ध जन्मिन्छ र देश बन्छ भन्ने भ्रमबाट पनि तपाईँहरू निस्किनु होला। हामी धेरै पहिला निस्किसक्यौँ। अब भनेको सामूहिक नेतृत्वको पालो हो। म एकदम धेरै इच्छुक छु अब झापा 5ले युवा उम्मेदवार उठाउँछ कि उठाउँदैन, अब झापा 5ले नयाँ उम्मेदवार दिन्छ कि दिँदैन भन्ने विषय हेर्नको लागि मलाई जहाँसम्म लाग्छ सारा देश नै यहाँ नजर गाडेर बसिरहेको छ अहिलेको अवस्थामा, आजको अवस्थामा। झापा 5 सधैँ राजनैतिक रूपमा भाइब्रेन्ट ठाउँ हो। सबै सम्पूर्ण देशले यो ठाउँमा चुनाव ताका त एटलिस्ट नजर गाडेर बस्छ नै कि के भइरहेको छ यो ठाउँमा भनेर। त्यसैले हामी र हाम्रो पुस्ता, समग्र पुस्ता यो ठाउँलाई हेरिरहेका छौँ। हामी यो ठाउँमाथि नजर राखिराखेका छौँ। हामी खबरदारीको प्रश्न उठाइरहेका छौँ। हामी यो ठाउँलाई बारम्बार झकझकाइरहनेछौँ। हामी यो ठाउँलाई भनिरहनेछौँ, भदौ 23मा बगेको रगत खेर नजाओस्, यो तपाईँहरूले जान दिनु हुँदैन भनेर हामी तपाईँहरूलाई बारम्बार झकझकाइरहनेछौँ र प्रश्न गरिरहनेछौँ।
तपाईँ झिझो नमान्नु होला यो विषयमा। अर्को कुरा, यो हाम्रो नियत हो कि नियति हो, यो ठ्याक्कै मलाई पनि थाहा भएन। इतिहासदेखि नै नेपाली जनताले स्वतन्त्रताको निम्ति लडिराख्नुपर्ने, कहिले राणा शासन विरुद्ध, कहिले शाही शासन विरुद्ध, कहिले पञ्चायत विरुद्ध, आफ्नो नागरिक स्वतन्त्रताका निम्ति, सुशासनका निम्ति लडिरहनु पर्ने अवस्था बारम्बार आइरह्यो र हरेक 10 वर्ष जस्तोमा हामीले एउटा आन्दोलन देख्यौँ। अब पनि स्थिति यही रह्यो भने अर्को 10 वर्षमा अर्को आन्दोलन हुँदैन भन्ने र भन्न त म सक्दिनँ, तर नहोस् भन्ने अपेक्षा हो। त्यसैले अहिलेको आन्दोलनमा पनि सुशासनकै मुद्दा उठे, नागरिक स्वतन्त्रताकै मुद्दा उठे, यो किन भइरहेको छ भनेर बुझ्दाखेरि मेरो विचारमा मलाई के लाग्छ भने हामीले पहिलाको एकतन्त्रीय शासन त फाल्यौँ, तर आफूलाई चाहिँ त्यो एकतन्त्रीय शासनको शासक सोच्ने प्रवृत्ति चाहिँ अहिलेसम्म नहटेको रहेछ। त्यस्तो कुनै पनि नेतृत्व।